एक युगमा एक दिन एकचोटि मात्रै खिच्न सकिने भिडियो हो यो। हामीले चाहेर पनि जुम्लाको इतिहासमा यस्ता भिडियोहरू हामी खिच्न सक्दैनौँ। जुम्लाको लागि आजको दिन ऐतिहासिक दिन हो। जुम्लाकै ठुलो तालको रूपमा रहेको गिडिदहको क्षेत्रफल सार्वजनिक भएको छ। वरिपरि घना जङ्गल, बीचमा आकाशे रङका दुई विशाल ताल, चराचुरुङ्गीहरूको आवाज र प्रकृतिले गिडिदहमा पुग्ने जो कोहीको मनलाई मग्नमुग्ध बनाउन सक्छ। बिहानी पख गिडिदहको दृश्य निहाल्दा पूर्व जोगिनी दहबाट उदाएको सूर्य तालमा ठोकिएर धर्मशालातर्फ प्रकाश परावर्तन हुँदा ताल निकै चम्किलो देखिन्छ। त्यसो त दिनमा 7 पटक रङ फेर्ने गरेको हामीले नसुनेको पनि होइन। आज यही गिडिदहको क्षेत्रफल सार्वजनिक भएको छ।
हामीले गरेको तिनवटा मेजर काम हो। त्यसमा चाहिँ तालको गहिराई, तालको चौडाइ र परिधि, त्यसपछि पानीको नापजाँच हो। यसमा चाहिँ हामीले यो दुईटा भनेर छुट्टाछुट्टै गरेका छौँ। सबैभन्दा गहिरो चाहिँ पहिलो ताल जुन चाहिँ ठुलो ताल छ, सबैभन्दा गहिरो स्थानमा चाहिँ 42.3 मिटर चाहिँ रहेको छ। यसलाई नै हामीले विस्तृत रूपमा मैले यसमा राखेको छु। र यसको चाहिँ यो म्याक्सिमम लेन्थ लम्बाइ भनेर 1510 मिटर छ। त्यसपछि यसमा चाहिँ चौडाइ भनेर 310 मिटर छ। यसको चाहिँ क्षेत्रफल हेर्ने हो भने 29.11 हेक्टर रहेको छ। त्यसको परिधि रहेको छ 6403 मिटर, आयतन रहेको छ 73,50,323 क्युमेक छ।
फुलचौलेसम्म जाने रोडको हामी पिआई पनि हाम्रो आउँदैछ। यदि त्यो भइसक्यो भने कानुनी झन्झटबाट हामी हट्यौँ भने ठिक छ, स्रोत साधन काहीँ लिन सकिएला अथवा नसकिएला, नसके पनि तातोपानी गाउँपालिकाको सर्वधानबाट पनि हामी फुलचौलेमा बाटो हामी पहिलो बाटो पिराएर छाड्नेछौँ हाम्रो कार्यकालमा। गिरिदह जुम्लाको पहिचान हो। मिडियाकर्मी साथीहरूले हिजो गुमरामा परेको गिरिदहलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरूले पिराइदिनु भयो।
मैले गर्नुपर्ने, म त्यहाँको एउटा स्थानीय त्यहाँको छोरी बुहारीको नाताले मैले गर्नुपर्ने र मैले राजनीति हिसाबले चाहिँ मेरो एउटा पोर्टफोलियोको हिसाबले जुन तपाईँहरूले व्यक्त गरिराख्नु भएको छ त्यो पोर्टफोलियोको हिसाबले पनि मैले त्यो ठाउँको विकासको लागि, त्यो ठाउँको समृद्धिको लागि, त्यो ठाउँको चाहिँ सुरक्षाको लागि र त्यो ठाउँको आर्थिक प्रवर्धनको लागि र आर्थिक समृद्धिको लागि म व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले मैले गर्नुपर्ने विषय के हुन्छ र मेरो आवश्यकता कहाँनिर खट्किन्छ त्यो गर्न चाहिँ म तपाईँहरूको सामु तत्पर नै रहने कुरा म अवगत गराउन चाहन्छु।